म कमल कटलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर कमलामाइ नगरपालिका वार्ड नम्बर 13 बाट केसब बहादुर कार्कीज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगार, गरिब दुखी सुकुम्बासी र विभिन्न किसिमका योजना जस्तै विद्युत, सिँचाइ, खानेपानी र यी अन्य बाढी पीडितका विभिन्न समस्याहरू के कस्ता छन् भन्ने कुरा आज विशेष गरेर उहाँहरूका के कस्ता योजना एजेन्डा त्यसलाई समाधान गर्न, त्यसलाई व्यवस्थित गर्न कसरी चाहिँ केसब बहादुर कार्कीज्यूले एजेन्डा र योजना बनाएर आफ्नो वडालाई समृद्धि र विकास बनाउने योजनामा तयार पार्नुभएको छ त भन्ने कुरा विशेष गरेर थोरै केसब बहादुर कार्कीसँग हामी विशेष कुराकानी गर्न गइरहेछौँ। स्वागत छ केसब बहादुर कार्कीज्यू, अध्यक्षज्यू।
धन्यवाद।
वर्तमान अवस्थामा कमलामाइ नगरपालिका वार्ड नम्बर 13 बाट केसब बहादुर कार्कीज्यूले शिक्षा, स्वास्थ्य, रोजगारका लागि के कस्ता किसिमको योजना एजेन्डा तयार पार्नुभएको छ अध्यक्षज्यू?
अब यो वर्तमान अवस्थामा अब भर्खरै अब यो वडाको चाहिँ दुई लगभग हामी अब म 2.5-3 महिना जति निर्वाचित भएको 3 महिना भयो र हाम्रो लगभग अब यसपालिको बजेट विनियोजन पनि गरियो। हामीले अब शिक्षा, स्वास्थ्य, अब खानेपानी विभिन्न कुराहरूमा चाहिँ अब हाम्रो वडामा आएको बजेटबाट चाहिँ अब मुख्यतः हाम्रो वडाबाट आएको बजेटबाट चाहिँ अब शिक्षामा अनि सबभन्दा बढी चाहिँ बाटोलाई प्राथमिकता दिएका छौँ। किनभने सबभन्दा मूल समस्या भनेको चाहिँ बाटो रहेछ। बाटो भइसकेपछि लगभग सबै कुरा हुने रहेछ। त्यसो भएको हुनाले यो हाम्रो यसपालिको यो जुन विनियोजन भएको बजेटबाट चाहिँ धेरैजसो बाटोमा राखिएका छौँ। केही ठाउँमा खानेपानीमा पनि छ, केही अब शिक्षामा पनि छ र विभिन्न ठाउँमा छ।
हजुर, विशेष गरेर अब शिक्षाकोमा पनि बजेट छ भन्नुभयो, जस्तो अब काहीँ डेस्क बेन्च, काहीँ भवनको, काहीँ विभिन्न किसिमका शिक्षामा समस्या होलान्, काहीँ अपुग होलान्, खेल मैदानदेखि लिएर इत्यादिहरू। र तपाईँको चाहिँ अब यो सरकारी स्कुलमा चाहिँ अलिक पढाइको अवस्था कमजोर छ। अब वडाध्यक्षहरूले त्यसलाई अलिक व्यवस्थित र राम्रो बनाउन, इङ्ग्लिस मिडियमको व्यवस्था गर्न, इङ्ग्लिस विषयहरू बोर्डिङ जस्तै त्यहाँ चाहिँ व्यवस्थापन गर्न तपाईँले के सहयोग गर्नुहुन्छ अबको शिक्षामा सरकारी स्कुललाई केसब बहादुर कार्की अध्यक्षज्यू?
अब हाम्रो चाहिँ एउटा के छ भन्नुहुन्छ भनेदेखि अब यो अहिले एक किसिमको एउटा समस्या के भएको छ भनेदेखि अब यो सामुदायिक विद्यालय र अब यो शिक्षा पनि दुई किसिमको शिक्षा मान्छेले चाहिँ दुई किसिमको शिक्षा हुने भयो। किनभने सामुदायिक विद्यालयमा र अनि बोर्डिङमा। त्यसो भएको हुनाले अब एक थरी जनताका छोराछोरी सामुदायिक विद्यालयमा पढ्ने, एक थरीको चाहिँ बोर्डिङमा पढ्ने। त्यसो भएको हुनाले अब तिनीहरूको भोलि त्यसबाट चाहिँ पढेर शिक्षा प्राप्त गर्दा पनि अब तिनीहरूको लक्ष्य पनि अलिकति फरक हुने। अब सामुदायिक विद्यालयमा र बोर्डिङमा पढेको इङ्ग्लिस, बोर्डिङमा पढेको अलि इङ्ग्लिसमा ट्यालेन्ट हुने, अब सामुदायिक विद्यालयमा पढेको अलिक त्यही खालको हुने। त्यसो भएको हुनाले यो चाहिँ के भनेदेखि एक त यो यहाँ मात्रै नभएर देशभरि यो समस्या छ। एक त यो सरकारले सबै सामुदायिक विद्यालयलाई चाहिँ एक किसिमको चाहिँ यो बोर्डिङ सरहको पढाइ, बोर्डिङ सरहको चाहिँ सेवा सुविधा दिएर चाहिँ अब सेवा सुविधा त बोर्डिङमा भन्दा सामुदायिक विद्यालयमै बढी छ, तलब पनि बढी छ, सारा छ। अब त त्यो व्यवस्था चाहिँ गर्ने हो भने मानिसहरूले चाहिँ अब सामुदायिक विद्यालयलाई त्यो अनुसार पुर्याउनको लागि चाहिँ जोड गर्ने हो भने बोर्डिङमा मानिसहरूले लाने पनि थिएनन्। अब हामी चाहिँ अब अलि अब स्थानीय सरकार पऱ्यो, यो चाहिँ केन्द्रीय सरकारले नै त्यस्तो किसिमको मापदण्ड ल्याएदेखि अति राम्रो हुने। अब त्यो सम्भावना नहुँदा पनि अब हामीले हाम्रो अब यो स्थानीय सरकारको अब हाम्रो वडाबाट चाहिँ गर्नुपर्ने काम भनेका अब हाम्रा चाहिँ कसो अधिकांश हाम्रा सरहरू अलिकति अब लगभग अब पुराना सरहरू हुनुहुन्छ। अब लगभग अब जागिरको अवधि चाहिँ 3 वर्ष, 4 वर्ष, 5 वर्ष यस्तै बाँकी छ। अब त्यहाँ अलिकति अब इङ्ग्लिसमा अब अहिलेका नयाँको चाहिँ अहिले नयाँ जुन छन्, अहिले नयाँ उत्पादन भएका सरहरू र उहाँहरूमा अलिकति फरक पर्छ होइन। अब त्यसो भएको हुनाले उहाँ अहिले जागिरहरू उहाँहरू पनि खाइरहनु भएको छ, सारा गर्नुभएको छ। अहिले अब नयाँ यहाँ भर्ना गरेर गर्दाखेरि वास्तवमा पनि समस्या केही पर्ने थिएन। अब अहिले नयाँ आउने उसले चाहिँ अब इङ्ग्लिस
विशेष गरेर केशव बहादुर कार्की जस्तो अब स्वास्थ्यका लागि चाहिँ जहाँ भवन छैन, जहाँ औषधि छैन, जहाँ डक्टरको अपुग छ, केशव बहादुर कार्की अध्यक्षज्यूले चाहिँ अब कसरी र कस्ता योजना बनाएर तिनीहरूलाई समाधान गर्ने योजनामा हुनुहुन्छ केशव बहादुर कार्कीज्यू?
होइन, अब यो शिक्षाकै बारेमा म अलिकति टुङ्ग्याउन मेरो बाँकी छ होइन। शिक्षामा चाहिँ के भन्न खोजेँ भने मैले अब यो हाम्रो अहिले भइरहेका सामुदायिक विद्यालयहरू छन्, त्यहाँ सामुदायिक विद्यालयहरूमा भएका सरहरू अलिकति अब पहिला पुरानादेखि जागिर खानुभएको छ, अब अहिले चाहिँ लगभग 4 वर्ष अवधि छ जागिर खानको होइन। अब त्यस्ता सरहरू हुनुहुन्छ। अब नयाँ उ गर्नलाई पनि हाम्रो अब भएका सीमित छन् कोटा, तिनै कोटामा उहाँहरूले खाइरहनु भएको छ। उहाँहरूले अब उहाँहरू आफ्नो अवधिसम्म खाने नै कुरा भयो। अब नयाँ अब त्यस्तो खालको आउँदाखेरि चाहिँ अब इङ्ग्लिसमा अलिकति अगाडि पनि बढ्ने थियो होला। अब त्यो मात्रै नभएर अलिकति अब के गर्ने विचार गरेका छौँ भनेदेखि अब अलिकति अब उहाँहरूले पनि अलिअलि त अब केही भर्थे त गर्नुहुन्छ, तर अब अलिकति अब इङ्ग्लिसमै माध्यमबाट लानको लागि चाहिँ अलिकति अब केही अलिकति चाहिँ अब हाम्रो स्थानीय सरकारले, स्थानीय हाम्रो कमलामाई नगरपालिकाले पनि अब आफ्नो नगरभरिमा भएका सामुदायिक विद्यालयहरूलाई अलिकति अब इङ्ग्लिस मिडियममा अथवा इङ्ग्लिसप्रति चाहिँ अलिकति विद्यार्थीहरूलाई इङ्ग्लिस अलिकति राम्रोसँगले इङ्ग्लिसमा चाहिँ दक्ष बनाउनको लागि त्यही अनुसारका चाहिँ अब टिचरहरूको व्यवस्था गरेर अलिक त्यसलाई चाहिँ सुधार गर्दै लानुपर्ने अवस्था चाहिँ छ।
विशेष गरेर स्वास्थ्यका लागि चाहिँ जहाँ भवन छैनन्, जहाँ औषधि छैन, डक्टरको अपुग भएका ठाउँमा चाहिँ अब केशर बहादुर कार्कीले कसरी र कस्ता योजना बनाएर व्यवस्थित गर्नु?
अब शिक्षामा चाहिँ अब सरस्वती ए होइन, यो स्वास्थ्यमा चाहिँ हाम्रो वडामा वास्तवमा भन्नुहुन्छ भने एउटा सहरी स्वास्थ्य केन्द्र क्लिनिक छ एउटा केन्द्र। अब त्यो खासै गरी हो भने अब त्यो सामान्य अब त्यहाँ डक्टर पनि अब त्यस्तो दक्ष खालको अब त्यो सहरी स्वास्थ्य केन्द्र भनेपछि अब त्यहाँ अब यसो सरसर्ती हेर्दा अब त्यस्तो धेरै अब अलि अब यहाँनिर त्यस्तै ठुला ठुला अब त्यस्तो खालको स्वास्थ्यका समस्याहरू यहाँबाट हल त हुने होइनन् होइन। एउटा सामान्य अब यसो औषधिहरू इत्यादि कुराहरू यहाँ भएका अहिले जुन सहरी स्वास्थ्य केन्द्रमा भएका जुन अब म्याडमहरू हुनुहुन्छ उहाँहरूले चाहिँ गरिरहनु भएको छ। तर अब यो सहरी स्वास्थ्य केन्द्र मात्रै नभएर यसलाई चाहिँ भोलि अलिकति योभन्दा माथिल्लो स्तरमा लगेर यहाँबाट चाहिँ अलिकति अब यहाँ विभिन्न अब यो अलिकति ठाउँ अब यहाँ हाम्रो चाहिँ अब मान्छेहरूलाई यो सुत्केरी हुनेमा चाहिँ अब यहाँबाट चाहिँ बाहिर बर्दिवास पुऱ्याउनु पर्ने, अलि टाढै पुऱ्याउनु पर्ने त्यस्तो अवस्था छ। यी नै त्यस्तो खालको चाहिँ अब हाम्रो यो सहरी स्वास्थ्य केन्द्रलाई अलिकति उन्नति अलिकति अगाडि चाहिँ बढाउनु पर्ने खालको अवस्था छ।
विशेष गरेर अब केशव बहादुर कार्कीज्यू जस्तो अब स्वरोजगारका कार्यक्रम आफ्नै वडाबाट चाहिँ केशर बहादुर कार्कीज्यूले के कस्ता योजना एजेन्डा तयार पार्नुभएको छ, जस्तो लघु उद्योगहरू, विभिन्न किसिमको सिलाइ बुनाइ दाजुभाइ तथा दिदीबहिनीलाई स्वरोजगार कार्यक्रम विशेष त्यस्ता के छन् सर?
अब यो स्वरोजगारका कार्यक्रमहरू हाम्रो यस्तो छ। हाम्रो स्वरोजगारका कार्यक्रम अन्तर्गत अब हाम्रो कमलामाई नगरपालिका अन्तर्गतका विभिन्न शाखाहरू छन्, कुरो बुझ्नु भएन। ती शाखा मार्फत हाम्रो अहिले प्रत्येक नगरपालिकाभरिमा विभिन्न चाहिँ अब कार्यक्रमहरू लागू गर्ने हाम्रो योजना छ। र जुन हाम्रो यो वडामा आएको चाहिँ बजेटबाट चाहिँ के हो भने हाम्रो जुन यो वडामा चाहिँ विनियोजन भएर आएको बजेटबाट चाहिँ अब हामीले अहिले मैले अघि नै पनि यहाँलाई भनिसकेँ, अब मुख्य कुरो बाटोलाई प्राथमिकता दियौँ, अनि त्यसपछि शिक्षालाई दिएका छौँ, त्यसपछि खानेपानीलाई दिएका छौँ। अब यहाँको चाहिँ जनताको चाहना र माग अनुसार र यहाँ अति नभई नहुने मैले पहिलो प्राथमिकता बाटोलाई नै राखेका छौँ, त्यसपछि खानेपानीलाई छ, त्यसपछि शिक्षालाई छ, इत्यादि कुराहरू छ। अब त्यसपछि अब अरू रोजगारका अब इत्यादि कुराहरू अब यहाँनिर धेरै कुराहरू छन् गर्नुपर्ने कुराहरू। यो चाहिँ हामीले चाहिँ एउटा हाम्रो नगरपालिका अन्तर्गत विभिन्न हाम्रो शाखाहरू छन्। अब यो विषयमा काम गर्ने अब शिक्षा शाखा छ, के अब यो विभिन्न शाखा छन्। ती शाखा मार्फत हुने काम चाहिँ अब तदारुको साथ अब सबै नगरपालिकाभरि चाहिँ अब सबै वडामा त्यो कार्यक्रम लागू हुने गरे।
तपाईँको विचार छ? जस्तो अब यो वैशाख 30 को चुनावमा चाहिँ केशर बहादुर कार्कीज्यू जस्तो अब यो गठबन्धन गरेर जाँदा देशलाई समृद्धि विकास उन्नति र फाइदा हुन्छ भन्ने केही नेताजीहरूको भनाइ छ, तर कसैले चाहिँ गठबन्धनले देशलाई घातक गर्छ, असर गर्छ भन्छन्, तर केशव बहादुर कार्कीको विचारमा गठबन्धनले फाइदा गर्छ या बेफाइदा?
यो गठबन्धन भन्ने कुरो मलाई खासै त्यस्तो फाइदाजनक जस्तो लाग्दैन। हेर्नुहोस्, गठबन्धन भनेको एक त के हुन्छ भने अब अब एउटै पार्टीभित्र त विभिन्न समस्या आउँछ। अब गठबन्धन भएको अब पाँच छवटा पार्टीको अब भोलि बहुमत आयो नै भने पनि, अब बहुमत आयो भने पनि अब त्यो भोलि चाहिँ अब त्यो भागबन्डा नमिल्ने, एक आपसमा मतभेद हुने, सारा कुरा हुने, अनि विकास निर्माणको कामभन्दा पनि अब यहाँ अब अलिकति उहाँहरूको चाहिँ यता तानातान भएरै अलिकति चाहिँ अब त्यो खुट्टा तानातान हुने, अब मन्त्रीमण्डलमा भागबन्डा नपुग्ने इत्यादि कुराको समस्या विगतमा पनि भोग्दै आएका कुरा हुन्। र त्यसो भएको हुनाले यो गठबन्धनबाट त्यस्तो देशलाई धेरै फाइदा हुने मैले देखेको छुइनँ। गठबन्धनबाट घाटै हुन्छ।
जस्तो अब केशव बहादुर कार्की, जस्तो अब यो फेरि आउने यो प्रदेश चुनावमा फेरि पनि दुई तिहाईको बहुमत र सरकार ल्याउनको लागि फेरि गठबन्धन हुँदैछ, त्यो अवस्थालाई फेरि अब जनताको एउटा वडाध्यक्ष तपाईँ हुनुभएकोले तपाईँको विचारले चाहिँ अब फेरि पनि यो गठबन्धनले फेरि अब जनतालाई 5 वर्षको लागि दुई तिहाई सरकार ल्याउने भन्ने एउटा योजना छ, तपाईँको बुझाइले चाहिँ के यो कस्तो लाग्छ? यो चाहिँ एकदम सही हो?
होइन, अब उहाँहरूको चाहिँ अब सोच यस्तो हुनसक्छ, अब हामी पाँचवटा पार्टी भइसकेपछि दुई तिहाई हामी ल्याउँछौँ भन्ने खालको उहाँहरूको सोच हो होइन। अब त्यो चाहिँ कुरा उहाँहरूले मात्रै सोच गरेर हुने कुरा होइन, जनताले पनि अब त्यो कुरालाई मध्यनजर राखेर भोलि दुई तिहाई नै मत उहाँहरूलाई दिएछन् भने अलग कुरा होला, तर दुई तिहाई ल्याउन त गाह्रो छ। उहाँहरूले 5वटा 6वटा हामी त सोह्रैको गठबन्धन गरे पनि त्यो त जनताको निर्भरमा कुरा हो। किनभने गठबन्धनको उसबाट सरकारबाट कस्तो खालको हुन्छ, एकल सरकारबाट के हुन्छ भन्ने कुरो जनताले बुझिसकेका छन्। त्यस भएको हुनाले उहाँहरूले अब दुई तिहाई नै अहिले आउँछ भनेर ठोक्का गर्नु पनि अब त्यति मलाई त लाग्दैन। तर भोलि जनताको कुरा हो, जनताले दुई तिहाई नै देलान् जस्तो मलाई लाग्दैन। अब सामान्य बहुमत त अब पनि गाह्रै होला, दुई तिहाईको त कुरा पर जाओस्।
विशेष गरेर अब सिँचाइ, खानेपानी र विद्युतका विशेष योजना एजेन्डाहरू के छन् त त्यस्तो सर? के के बनाउनु भएको छ?
अब यो सिँचाइ, अब यो खानेपानी, विद्युतको कुरा चाहिँ के छ भनेदेखि अब यो हाम्रो यो 13 नम्बर वडामा चाहिँ यो विद्युतको चाहिँ अलिकति समस्या छ।
के छ?
यो 13 नम्बर वडाकोमा चाहिँ के कस्तो समस्या छ भनेदेखि अब पोल चाहिँ अब यो फलामको पोल नभएर काठका पोलहरू र अनि अब के सिमेन्टको पोल भन्दा पनि अहिले हाम्रो चाहिँ उसकै पोल, यो फलामकै पोल,
सिमेन्टको पोल पाउँदैन लगाउने योजना।
लगाउने योजना छ। त्यो अन्तर्गत अब हाम्रो केही टोलहरू भन्नाले अब हाम्रो साबीको 5वटा वार्ड हो यो हाम्रो वडा चाहिँ। त्यो वडामा चाहिँ अब कुनै कुनै टोलमा चाहिँ अब विद्युतको काम भएकै छ। अब कुनै अब अरू 3-4 वडामा चाहिँ त्यो पर्याप्त मात्रामा काम नभएर त्यसको लागि चाहिँ हामीले चाहिँ अहिले हिजो अस्ति यहाँ माथि जिल्लामा पनि विद्युत अफिसमा गएर कुराकानी गरेका छौँ। उहाँहरूले चाहिँ अब यो सर्वे गर्नलाई पठाइदिन्छु भन्नुभएको छ। अब कहाँ कहाँ के कति पोल लाग्ने, कति चाहिँ तार लाग्ने त्यो एस्टिमेट गरेर पठाएर अनि त्यसपछि चाहिँ कार्यक्रम हाल्ने भन्ने खालको कुरो भएको छ। यसको लागि त्यो ढङ्गले अगाडि गइएको छ। अब सिँचाइको लागि भन्नुहुन्छ भने अब सिँचाइको लागि चाहिँ अलिकति अब हाम्रो यो अलिक समस्या छ। सिँचाइ चाहिँ कस्तो समस्या छ भन्नुहुन्छ भने यो भइरहेका कुलाहरू पनि के छन् भन्नुहुन्छ भने भइरहेका कुलाहरू पनि हाम्रो चाहिँ अब यो कमला र चँदा र मिसिएर यो कमला नदी बनेको जुन, अब यो कमला नदी भनेको एक किसिमको बर्खा त समुद्री जस्तो हो। अब भेल एकदम ठुल्ठुला बाढी आउने, भएका कुलाहरू पनि बिगारिदिने, अब पानी निरन्तर रूपमा भएका कुलाहरूबाट पनि पर्याप्त मात्रामा पानी नचल्ने, यसको लागि पनि एउटा समस्या छ। अनि अब हाम्रै वडाभित्र पनि अब धेरै ठाउँ धेरै धेरै बिघा जमिनहरू चाहिँ बिघौँ बिघा जमिन चाहिँ अब मतलब कि ऊ परेको छ त भिट्टा त्यत्तिकै बारीमा परिणत भएको छ। अब त्यसलाई चाहिँ विभिन्न सिसा राखेर अब पानी चाहिँ अब सिँचाइ गर्न मिल्ने ठाउँमा अब सिँचाइ मतलब कि कुलो खनेर सिँचाइ गर्ने ठाउँमा कुलोको व्यवस्थाको लागि पहल गरिएको छ, गरिन्छ होइन, गरिएको पनि छ। अब त्यति नभएदेखि अब कतिपय ठाउँमा चाहिँ अब बोर्डिङ धसाएर त्यो लिफ्टबाट पानी तानेर त्यसरी पनि सिँचाइ गर्नुपर्ने अवस्था छ। त्यसको लागि पनि केही कुरा त्यसको लागि पनि अगाडि बढाइएको छ।
विशेष केशर बहादुर कार्कीज्यू, जस्तो अब यो वैशाख 30 को चुनावमा चाहिँ केशर बहादुर कार्कीसँगै विभिन्न पार्टीका मानिसहरू पनि उम्मेदवार दिनुभएको थियो वार्ड नम्बर 13 का लागि, तर केशर बहादुर कार्कीलाई नै जनताले रोज्नुको कारण के हो? तपाईँसँग त्यस्तो विकास समृद्धिका विशेष एजेन्डा के छन् र अब जसले भोट दिएर जिताउनु भयो नि, अब तपाईँले के दिनुहुन्छ, के छ तपाईँसँग त्यस्तो विशेष 13 नम्बर अर्थात् यो कमलामाई नगरपालिका विकासका लागि सर?
अब यो यसो छ, 13 नम्बर वडाका जनताले अब मलाई निर्वाचित गराउनु भयो होइन। अब निर्वाचित गराउनुको तात्पर्य भनेको अब यो उहाँहरूले अब यो उसलाई यसलाई जिताउँदा चाहिँ अब केही राम्रो गर्छन् कि भन्ने हिसाबले जिताउनु भएको हो। अब मैले त्यही अनुसारको अलिकति अब त्यही अनुसारको चाहिँ अलिकति अब यहाँको जनतालाई आफूले सकेको त्यही अनुसारले चाहिँ अब अघि बढेर चाहिँ विकास निर्माणका काम गर्ने योजना बनाएको छु। त्यो अन्तर्गत अब अघि नै भनिसक्यो, अब विभिन्न चाहिँ अब शिक्षाकै कुरा पनि गरियो, खानेपानीको कुरा पनि गरियो, कुरा यथाव यी विभिन्न कुराहरू छन्। तिनलाई सबै यहाँको जनताको चाहना अनुसार पारदर्शी ढङ्गले भेदभाव नगरिकन त्यसलाई अगाडि बढाउने कार्यक्रम छ।
विशेष गरी अन्तिममा जसले तपाईँलाई 5 वर्ष कार्यकालका लागि भोट दिएर जिताउनु भयो, अन्तिममा तपाईँको के सन्देश, सुझाव, विचारहरू के छन्, जनताहरूलाई के भन्न चाहनुहुन्छ सदस्यजी?
अब अन्त्यमा यस्तो छ, अब आदरणीय दाजुभाइ, आमा बुबा, दाजुभाइ, दिदीबहिनी, यस वडा नम्बर 13 का सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो सम्पूर्ण हार्दिक यहाँहरूप्रति हार्दिक यहाँ आफ्नो अमूल्य मतले मलाई विजय गराउनु भयो, यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब मैले यो 13 नम्बर वार्डमा यहाँहरूले मलाई आफ्नो अमूल्य मत दिएर विजय गराउनु भएको छ। मैले त्यही अनुसारको यहाँहरूले जुन उद्देश्यका साथ मलाई मत दिनुभएको छ, मैले भोलि यहाँहरूले भनेअनुसार त्यही अनुसारको चाहिँ काम यहाँहरूलाई चित्तबुझ्दो ढङ्गले मैले चाहिँ आफ्नो सकेको मैले यस वडाबाट दिनुपर्ने सेवा सुविधा र विकास निर्माणका काममा कुनै कसर बाँकी नराखिकन अगाडि बढ्नेछु भन्ने मलाई सोच लाग्यो।
हवस् त news99np.com केसर बहादुर कार्कीज्यूले विकास, समृद्धि, शिक्षा, स्वास्थ्य, रोजगार, गरिब दुखी, सुकुम्बासी, सिँचाइ, खानेपानी र विद्युत सम्बन्धी विभिन्न योजना र गठबन्धन र अब भविष्यमा हुने विशेष योजना कुराहरू राखिदिनु भएकोमा केसर बहादुर कार्कीज्यूलाई news99np.com तर्फबाट धेरै धेरै धन्यवाद छ सर।
धन्यवाद।
Thank you sir.